नमस्ते, you are watching Selfie TV, top of universe, universe होइन?
हो।
युनिभर्स र तपाईँहरूलाई स्वागत छ। यहाँ बिनिताले चाहिँ आलु काट्दैछ। ईश्वर दाइ चाहिँ काँचै आलु खाउँ भनेर बसेको छ। र त्यो पछि उता
मेरो नाक मैले च्याप्छु भनेर बसेको छु यसरी।
घरमा भाँडा हुँदा त बनाउँदैन थिएन, अब बिना भाँडो कस्तो बनाउला?
Hello guys, welcome back to my vlog. आज चाहिँ म जाँदैछु सर्भाइभल क्याम्पमा 2 नाइट्स 3 डेजको। अनि आज चाहिँ गएर म ब्यागहरू राखेर अनि फर्किन्छु, because आज थर्सडे मेरो बङ्गलामुखीको व्रत भएको भएर। ज्ञानोदय बालबाटिका एकाडेमीको चाहिँ भ्यान आइसकेको छ मलाई रिसिभ गर्नको लागि। इच ट्रुप चाहिँ 3 जना पार्टिसिपेन्ट हुने भएको भएर चाहिँ लास्टमा बसिरहेको चाहिँ तुलसी मेयर स्काउट ट्रुप र म सँगै बसेको चाहिँ ज्ञानोदय स्काउट ट्रुपको हो। यसपछि चाहिँ हामी कहीँ नरोकिकन सिधै क्याम्पतर्फ लाग्यौँ, हेटौडा 19 तपोवनमा। सर्भाइभल क्याम्पमा चाहिँ मेरो रजिस्ट्रेसन डिपार्टमेन्ट परेको थियो। सो जाने बित्तिकै मैले चाहिँ आफ्नो डिपार्टमेन्ट सम्हाल्नतिर लागेँ। आफ्टर रजिस्ट्रेसन हामीले चाहिँ स्कुल वाइज चाहिँ कतिजना आएको थियो त्यही अनुसार चाहिँ छुट्याएर गर्ल्स र बोइजको छुट्टै पेट्रोल बनायौँ, जुन चाहिँ एउटै स्कुलको चाहिँ एउटै पेट्रोलमा नपरोस् सकभर भनेर चाहिँ। त्यसपछि पेट्रोल वाइज उहाँहरूलाई चाहिँ टेन्ट दिएर उहाँहरूलाई चाहिँ हामीले पठायौँ।
नजिक नजिक आयो भने बाँदर हाम्रोतिर भाग्ने हुनुपर्छ।
ओहो।
गम गम खाने, हिँडिहाल्ने।
मनोहरी कि के रे यो ठाउँको नाम?
बस्तीपुर।
होइन, होइन।
तपोवन।
अनि मनोहरी पनि भन्छ होइन?
यहाँ चाहिँ हाम्रो सर्भिस टिमले के गरिरहेको छ? सेक्युरिटी दिइरहेछ। माथि चाहिँ के गरिरह? तार जोडिरह, अन्धकार भइरह। यता चाहिँ हाम्रो सेसन चलिरहेको छ। यस सेसनमा चाहिँ केही गरी जङ्गलमा हरायो भने चाहिँ कसरी सर्भाइभ गर्ने, कसरी जङ्गलबाट चाहिँ बाटो पत्ता लगाएर बाहिर निस्किने भन्ने कुराहरू चाहिँ सिकाउनु भएको थियो। जस्तो सुकै कन्डिसनमा पनि बाँच्नु चाहिँ पर्यो भन्ने खाले चाहिँ सेसन दिनुभएको थियो।
3 लाख वनस्पतिमा 1,20,000 वनस्पति चाहिँ हामीले युज गर्नु मिल्छ, खान मिल्छ। त्यही भएर आत्तिनु हुँदैन।
अनि तपाईँहरू चाहिँ जङ्गलमा हराएको बेलामा चाहिँ तपाईँहरूको हात भाँचियो, खुट्टा भाँचियो, अनि कुनै आफैले घाइते भयो भने चाहिँ तपाईँहरूले कसरी उपचार गर्ने भन्यो भने चाहिँ है, छोटो छोटो बनाउने। अब यो मेरो हात, म रुखमा अघि सोध्नु भएको थियो नि, बेल चाहिँ कसरी सिधै हानेर झार्दाखेरि चाहिँ चढेर झार्ने भन्नुभएको थियो नि, रुखमा चढ्दाखेरि तल झरेर भाँचियो भने, यो हात भाँचियो भने चाहिँ तपाईँहरूले यो सिन्का भाँच्ने है, सबैले सिधा राख्ने। सबभन्दा पहिला प्राथमिक उपचार गर्ने तरिका चाहिँ सिधा राख्ने, यसरी दुई तिनवटा बाँस हाँगाहरू राख्ने, अनि सरर डोरीले बेरिदिने है। यो गरिसकेपछि यो मुभमेन्ट हुनु पाउँदैन, अनि हाम्रो यो घाउले असर गर्दैन क्या। अनि डोरी छैन भने चाहिँ आफ्नो कपडा च्यात्ने, आफूले लगाएको कपडा च्यात्ने, सकेसम्म मसिनो मसिनो च्यात्ने अनि बेर्ने।
यो फ्राई गर्ने कि के गर्ने? मलाई चाहिँ फ्राई गरेर छुट्टै है।
माइत होइन, ससुराली आएको भन्नुपर्छ।
ओके ल, thank you. तर यस्तो चोइस गरेर चाहिँ खान पाइँदैन है क्याम्पमा, जस्तो छ त्यो जस्तो बनाएर दियो त्यस्तै खानुपर्छ। यति भन्नलाई चाहिँ मैले भिडियो बनाएको।
नमस्ते, you are watching Selfie TV, top of universe, universe होइन?
हो।
युनिभर्स र तपाईँहरूलाई स्वागत छ। यहाँ बिनिताले चाहिँ आलु काट्दैछ। ईश्वर दाइ चाहिँ काँचै आलु खाउँ भनेर बसेको छ। र त्यो पछि उता
मेरो नाक मैले च्याप्छु भनेर बसेको छु यसरी।
ईश्वर दाइलाई आलु अड्क्यो भने चाहिँ चिप्ली भिन्डी खाएर आलु निल्ने भनेर चिप्ली भिन्डी काट्दैछ। अनि यो टङको काम चाहिँ ईश्वर दाइको भन्नु त हुन्थ्यो।
ओइ, जान त्यो।
त्यो पछि चाहिँ यहाँ भइरहेको छ कामहरू।
काट्नु चाहिँ फेरि।
यो हाम्रो निशान दाइ चाहिँ एकदम यो के भन्छ इमान्दार। यो हेटौँडाभरिमा यस्तो इमान्दार कोही छैन।
बाहुन, जेठा बाहुनलाई।
16 बजेर 57 मिनट भयो। अब त्यसमा 5 जोड कति हुन्छ? 5 मिनट जोड न, 57 हो। 5 बजे 5 भनेपछि 17 2 हुन्छ होइन? ल, 17 5मा यहाँ आउनु पऱ्यो, 5 मिनटमा यहाँ आउनु पऱ्यो।
आफ्टर ब्रेक फेरि हाम्रो सेसन कन्टिन्यू नै भयो।
अब यो लिडरसिपमा तीन खाले प्र्याक्टिस छ शैलीको हिसाबले हेऱ्यो भने।
हेलो, कहाँ छ ध्यान?
तेल छैन हाम्रो, जे छ त्यही।
त्यो पानी फाल्न पहिला, दिलो भयो त्यो।
हेलो, बिना भाँडा खाना बनाउनु लाएको।
के गरे के गरे के गरे यो
यसरी गर्ने हो कि आगो भनेको?
धेरै भयो पिठो, त्यो पहिला छुटाउने, सुक्खा पिठो पहिला छुट्याएर राख्नु परेन ब्याकअपको लागि।
कैलाश सर के अरे कसी सेता हेर ल के हुँदैछ यता?
म्यामले त भ्लगमा हाल्छ है, मैले त सब्सक्राइब गरेर
आइ हो, च्यानल सब्सक्राइब गरेछ र?
मैले
सेफ्टी पिन ल्याएन नि मैले।
म्याम गिफ्ट चाहियो, हामीले सब्सक्राइब गरेर।
ल रेबिसा कति सानो थियो, कति ठुलो भएछ नि अहिले, मैले त नचिन्दिरा।
आगो चाहिँ बल्यो जोस् कि त हो।
दियान्सु त खतरा ट्यालेन्ट हो क्या अरे नि त ब्याकवुड म्यान फायरमा होइन तिमी?
म त सेफ हो नि त मिस, तपाईँलाई थाहा छैन।
हो र? म पनि हो र, म पनि फेरि होटल म्यानेजमेन्टको टिचर हो नि त फेरि।
ढुङ्गामा पकाउने हो, ढुङ्गामा पकाउँदा हुन्छ, ढुङ्गामा पकाउने,
बिना भाँडो हो, अब मिलिहाल्छु नि।
ढुङ्गामा पकाउने। हाम्रो टुरिस्ट सेलेक्ट गरे हो नि त तपाईँलाई त। अनि
अल राइट, अहिले चाहिँ हाम्रो यहाँनिर ब्याकवुड म्यान फायर भइरहेछ, बिना भाँडो खाना बनाउने यहाँनिर पुरा बनाइरहेछन् है बिचरा। घरमा चाहिँ अब ग्यासमा पनि नपकाउनेले यहाँनिर दाउरामा पकाउन लगाएको छन्, पुरै धुवै धुवा बनाएछन्। कस्तो लागिरहेछ म्याम?
साह्रै रमाइलो भइरहेछ।
सर हजुरलाई कस्तो लागिरहेछ?
एकदम राम्रो, बिन्दास छ। यस्तो सर्भाइभल क्याम्प पहिलो हो हाम्रो चाहिँ उसमा हेटौडामा।
हेटौडामा? हजुर।
र एकदम आनन्द छ, बाबु नानीहरू एकदम ह्याप्पी भएका छन्, मौसम पनि एकदम राम्रो छ। हामी स्काउटर साथीहरू पनि उत्तिकै खटेका छौँ।
हजुर।
बाबु नानीहरू इन्करेज गरेर उनीहरूलाई स्वावलम्बीपन प्राप्त हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। धन्यवाद मिस।
उहाँ हुनुहुन्छ मकवानपुर जिल्लाको आयुक्त, जिल्ला संयोजक, सरी, जिल्ला संयोजक अर्जुन पोखरेल सर हुनुहुन्छ है।
जिल्ला संयोजक, यस, ल अब भिडियो हाल्नु है, पोस्ट गर्नु।
हस्, उहाँ हुनुहुन्छ शारदा मैनाली म्याम, हाम्रो चाहिँ हेटौडा समितिको कार्य समिति पनि हुनुहुन्छ। कस्तो लागिरहेछ म्याम?
असाध्यै रमाइलो, नयाँ अनुभव।
बिचरा हेर्नु यहाँ।
यहाँ बच्चाहरूले बिचरा जानी नजानी गरिरहनु भएको छ।
बिना भाँडो खाना बनाइरहेछन्। घरमा भाँडा हुँदा त बनाउँदैन थिएन, अब बिना भाँडो कस्तो बनाउला? हो ल ठिक छ, ग्यासमा होला नि त, आगोमा होइन होला नि त। ए ल ठिक छ ठिक छ। त्यसै गरी यहाँनिर हाम्रो प्यारो दाई ईश्वर लामिछाने दाई आइसक्नु भएको छ। बिचरा कति धेरै काम गर्नु भइरहेछ, अप डाउन अप डाउन।
म बिहान 5 बजीदेखि अहिले 7 बजी लाग्यो। म कुदेको कुदे कुदेको कुदे कुदे कुदै।
तर कुदेको केमा भने स्कुटरमा।
म सानो कुदेको छ त म।
ईश्वर दाई जति कुद्या कोही छैन, स्कुटर त त्यति कुद्या छैन ईश्वर दाई।
होइन त नि, होइन त नि।
स्कुटर छोडेर कुद्या
स्कुटरमा कुद्नु।
कहाँ गयो?
रेबिसा चाहिँ खत्रै ट्यालेन्ट भइसकेछ है ल, पिठो मुस्नमा अब बेगर दिनुपर्छ।
के हो
अहिले बिहे गऱ्यो भने त मलाई त बाबाले घर
के हो रे बिसा?
गर्नु पनि हुँदैन, मैले त यतिकै पो जिस्केको त नि। आमा ऊ त सोचिरहेको रहेछ अझ।
ओइ तँलाई अस्ति भर त्यत्रो सिकाएन मैले,
कहिले के सिकायो?
यो बिहे गर्ने, बाल विवाह सम्बन्धी,
पढ्नुपर्छ आफ्नो खुट्टामा।
मैले अनि बिहे गर्छु,
बाल क्लब सम्बन्धी त्यत्रो सिकाएन, पढाएन
बिहे गर्छु भन्ने अनि
होइन।
मलाई लाज लाग्छ।
के पाक्दैछ? ए रोहित रहेछ, अब रोहितले खत्रै बनाइहाल्छ नि।
यो निकाल न, यो हटा न, यो चाहिँ हटा।
त्यो नि हटाउनु पर्यो।
त्योमा चाहिँ मुस्न, त्यो ब्याकअपको लागि राख।
रौनक कस्तो लागिरहेछ?
निकालेको
भोक लागेछ कि छैन? छैन?
दुईटा हात नहाल भाइ, एउटा हात। त्यो पत्ता चार पाँचवटा पत्ता छुट्टै निकाल मकैको।
अँ अहिले चाहिँ उज्यालो आयो।
त्यसमा अब भनेपछि पानी अलिक थोरै हालेर गर्नु पर्दैन। बिरको बोतल ल्यायो।
आयो कति यो झन् राउन्ड ठुलो भयो त।
हे ल भयो।
बाँकी बसेको के हाम्रो त राम्रै भएन म्याम।
सबभन्दा नराम्रो भयो हाम्रो।
वाउ, कति दामी यो बिना भाँडाको खाना। ए, मिठो मिठो वाला यो मकै चाहिँ म खान्छु है।
सर्भाइभल क्याम्पको चाहिँ फर्स्ट नाइटमा चाहिँ हाम्रो ब्याकवुड म्यान फायर एउटा कोर्स रहेको थियो। ब्याकवुड म्यान फायर भनेको चाहिँ बिना भाँडो चाहिँ खाना बनाउने, तयार गर्नुपर्ने। यो चाहिँ हामीले केही सामग्रीहरू चाहिँ स्टुडेन्टहरूलाई दिएको थियौँ। त्यहीँबाट चाहिँ उहाँहरूले चाहिँ पेट्रोल वाइज बनाउनु भएको छ छुट्टै छुट्टै। यहाँ तपाईँहरूले देख्न पनि सक्नुहुन्छ, यहाँ माथि व्हाइट पेपरमा चाहिँ यो सालकहरू लेखेको चाहिँ पेट्रोल हो भने यहाँनिर चाहिँ सबैजनालाई एउटै आइटम दिएको थियो। त्यही अनुसार सबैजनाले छुट्टै छुट्टै बनाउनु भएको छ, जसले जति सक्नुहुन्छ त्यही अनुसार। यसमा चाहिँ मकै, पिठो, केरा अनि काँचो अन्डाहरू दिएको थियौँ। अनि उहाँहरूले चाहिँ त्यही अनुसारको चाहिँ आफूले जे जस्तो सक्नुहुन्छ बिना भाँडा चाहिँ पुरै खानाहरू चाहिँ उहाँहरूले तयार गर्नुभएको छ। यो हेर्दा नि एकदम राम्रो देखिएको छ, मजाले पाकेको पनि छ। यो हेर्दाखेरि चाहिँ कसैले पनि यो बिना भाँडा चाहिँ पकाएको हो भन्ने नै देखिएको छैन।
ओहो, खतरा खतरा। के हो यो? अन्डा हो?
केरा। केरा।
ए।
अन्डा यसमा मिक्स छ। ए, रोटी चाहिँ पर्फेक्ट।
Veg sausage.
सुनको र होला लास्ट अझै छ र।
यस्तै छ पारा मेरो, यस्तै छ।
आम्बो। रहेछ, दामी रहेछ चितुवाको।
सिद्धियो? रे, मैले त फर्स्ट टाइम सुने।
यहाँ चाहिँ सबै पेट्रोलहरूले चाहिँ लिएर आइसकेको छन्। बिना भाँडो भनेको छ, फेरि यहाँनिर थालमा लिएर राखेको छ भनेर भन्नु होला। उहाँहरूले नै लिएर आउनु भएको हो। यो चाहिँ क्याम्पमा आउने बेलामा चाहिँ स्काउटमा आफ्नो लागि आफैले भाँडा लिएर आउनु पर्ने हुन्छ। डेकोरेसनलाई चाहिँ राम्रो देखिन्छ भनेर चाहिँ यसमा राख्नु भएको हो।
7:35 बजे लिएर आएको, तपाईँहरूले अहिले 8:05मा ल्याएको, आधी घन्टा लेट। फर्स्ट वुल्फले 7:35मा लिएर आएको छ है। गो। अब त्यसपछि चितुवा पेट्रोल हेरेर जानुहोस् है, यहाँ तारहरू छ अलिकति। स्यालले हेरेर गइसक्यो।
नानी, अनि यहाँ दिदीले खान्छ। घरको याद को कोलाई आएछ? कसैलाई नै आएको छैन? ल, ठिक छ, ठिक छ। प्रविष्कालाई याद आएको छ कि आएको छैन घरको? अलिकति नि आएको छैन?
अलिअलि।
तिम्रो मम्मीले फोन गर्नुभएको थियो।
मम्मीले भिडियो हेर्नुभएपछि मेरो छोरा याद आउँदैन भन्नुहुन्छ।
भनेपछि याद आएन। बल्ल आनन्द भयो, कानले सुख पायो भइरह होला हो। सबलाई त्यस्तै भइरहेछ? हे भगवान्, कसिसलाई? यो भिडियो अब सबै मैले युट्युब। कति माया गर्छन् मम्मीले चाहिँ।
मम्मीले माया मात्रै होइन, गाली पनि गर्छ।
आफ्नै। ल। छैन, म अलि पछि।
के गर्ने भन्ने कुराहरू तपाईँहरू आफैबाट प्रस्तुति आउनुपर्छ। केही गर्नु मन छ, मलाई गीत गाउन मन लागिरहेको छ भने गाउनु पर्यो के, लजाएर बस्नु भएन। नाच्न मन लागेको छ भने नाच्नु पर्यो। कथा, कविता, चुटकुला के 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 आउँछ।
आजको फर्स्ट नाइट फर्स्ट डेमा चाहिँ how to survive भन्ने टपिकमा चाहिँ सेसनहरू चल्यो, जसमा चाहिँ बिना भाँडा चाहिँ कसरी खाना बनाउने, जङ्गलमा हराउँदा के गर्ने। नाइटको डिनर भयो, then spare टाइममा चाहिँ एउटा एक्सन सङमा रमाइलो गऱ्यौँ। Then petrol wise चाहिँ पेट्रोल लिडरहरूलाई बोलाएर एउटा मिटिङ राख्यौँ।
मिटिङमा भएको म्यासेज चाहिँ स्प्रेड आफ्नो पेट्रोलमा गएर गर्छन् उनीहरूले, then सुत्छन्। रातिको 12 बजे मिटिङमा।
सबै पार्टिसिपेन्ट सुतिसकेपछि चाहिँ हाम्रो चाहिँ एउटा मिटिङ हुन्छ। अनि मिटिङ भइसकेपछि चाहिँ भोलिको दिनमा के कसो गर्ने भन्ने सेड्युल रहन्छ। त्यही सेड्युल अनुसार चाहिँ भोलिपल्ट हाम्रो काम हुन्छ।
मिटिङ सकेपछि चाहिँ हामी सुत्न गयौँ। अनि सुतेको ठ्याक्कै 1 आवर पछि चाहिँ पानी पर्यो। अनि निन्द्राबाट बिउजेर चाहिँ मैले यो भिडियो भित्रबाट बनाएँ।
Okay, thank you for watching till now. Do like, share and subscribe. See you in next vlog. Bye.